सम्पूर्णमा तपाईहरुमा नेपालीहरूको महान चाड विजयदशमीको शुभकामना दिन चाहन्छु। सर्वप्रथम त हामी यो दशैं घर घरमा दशैंले उमङ्ग छाइरहेको बेलामा हामी एउटा यस्तो ठाउँमा पुगेका छौँ जहाँ एकजना युवा हेर्दाखेरि भर्खर भर्खरको देखिनुहुन्छ। उहाँ जम्मा अहिले 25 वर्ष उमेरको हुनुभयो र यो घर घरमा दशैं आइराखेको बेला उहाँ भने काठमाडौँको किर्तिपुर भन्ने ठाउँमा रुममा एक्लै बसेको जुन जानकारी हामीले पायौँ, त्यही जानकारी मार्फत हामी यहाँ पुगेका छौँ। र उहाँ युवा विगत 9 महिनादेखि यो ठाउँमा बस्दै आउनुभएको रहेछ र उहाँको यो अवस्था के कसरी भयो भनेर चाहिँ हामी उहाँसँग नै कुराकानी गरेर उहाँबाट नै बुझ्नेछौँ। र तपाईँहरूले उहाँ युवाको लागि केही न केही गर्न सक्नुहुन्छ कि यस्तै विभिन्न युवाहरूलाई तपाईँहरूको सहयोग, सपोर्ट, साथले गर्दाखेरि उहाँहरूको उपचार भएको हामीले देखेका छौँ। जस्तै हामीले कृष्ण ओली रूपा भन्ने हामीले त्यो जुन दुईटै हात र एउटा खुट्टा गएको व्यक्तिलाई उपचार गर्न तपाईँ हामीहरूको सहयोग मार्फत नै सफल भएको थियो। त्यसै गरी उहाँको लागि पनि, उहाँको लागि त्यति धेरै सहयोगको आवश्यक पनि छैन। उहाँको यो भाग नचल्ने भएको छ, कम्मरभन्दा तल केही पनि चलिरहेको छैन, जसको कारणले गर्दाखेरि तपाईँहरूबाट हामीले सानो सहयोगको अपेक्षा गरेको छौँ। त्यही भएर के कसरी उक्त घटना घटेको थियो र के छ शारीरिक अवस्था भनेर चाहिँ हामी सम्पूर्ण जानकारी उहाँबाट नै लिनेछौँ। वासुदेव जोशी, तपाईँलाई स्वागत छ।
नमस्कार।
यो कसरी भयो यो घटना र कहाँ भएको हो, यो सरसर्ती भनिदिनुहोस् न।
यो इन्डियामा भएको अहिले 2-3 वर्ष हुन लाग्यो। म ड्राइभर थिएँ, गाडी चलाउँथेँ, गाडी एक्सिडेन्ट भएर यस्तो भएको मुम्बई खण्डालामा।
हजुर, यो गाडी दुर्घटना हुँदाखेरि तपाईँ चाहिँ आफै चलाइराख्नु भएको थियो अथवा सवार हुनुहुन्थ्यो गाडीमा, के कस्तो थियो?
म आफै चलाउँथेँ, ड्राइभर हो। एक्कासी अब अर्को गाडीले टक्कर दिएर भयो। अहिले बिहे पनि काम गरिरहेको थिएन, बम्बईमा भएको इन्डियाको मुम्बई खण्डालामा भएको एक्सिडेन्ट।
अनि तपाईँले कसो गाडी चलाउनुहुन्थ्यो? उहाँले चाहिँ तपाईँको लागि केही गर्नु भएन?
पहिले चाहिँ अहिले प्लास्टिक सर्जरी गरिदियो, अहिले हेरिरहेको छैन, केही गरेन, घर आउँदैन, पैसा एक रुपियाँ दिएन। म त्यो ऱ्यापकोन कम्पनीको गाडी चलाउँथेँ।
हजुर
सेठको नाम जोराज सिंह हो, दुईवटा भाइ हुन्छ, एउटा सेकु एउटा जोराज हुनुहुन्छ।
हजुर
अब मेन उसको कम्पनी गुजरातमा छ अहिले।
हजुर।
अब अहिले फोन गर्दा नि मेरो फोनै उठाउँदैन, मसँग कुरै गर्दैन, नम्बरै ब्ल्याकमा राखेको छ।
भनेपछि तपाईँले 2.5-3 वर्ष भयो एक्सिडेन्ट भएको होइन? अनि काठमाडौँ चाहिँ कहिलेदेखि आउनुभयो तपाईँ? कहिलेदेखि काठमाडौँ बस्दै हुनुहुन्छ?
मलाई अहिले 9 महिना हुन लाग्यो यहाँको साथीहरूकै सहयोगमा यहाँ बसिरहेको छु। घरदेखि नै उ गर्न स्थिति थिएन, त्यही भएर साथीहरूले ल्याउनु भएको काठमाडौँ मलाई अहिले।
यो अब बाहिर हेर्दा, घर घरमा हेर्दाखेरि दसैँ विजयदशमीको चहल पहल चलिरहेको छ होइन? तपाईँ भनेपछि यो रुममा, यो बन्द कोठामा, बाहिर सुनसान छ, सबै आफ्नो घर घरमा छ होइन? तपाईँ एक्लै हुँदाखेरि तपाईँको लागि विगतको याद कतिको आइरहेछ?
याद त आइरहेछ, अब त्यताउति जान सक्दैन, बाहिर जान सक्दैन। अब साथीहरूले हेल्प गरिरहन्, त्यसरी सक्ने गर्छन्। याद त धेरै आइरहेको छ र के गर्नु, याद आएर सक्दैन बाहिर जानु।
तपाईँलाई पनि हामीले चाहिँ विजयदशमीको धेरै शुभकामना दिन चाहन्छौँ होइन? र साथै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। तपाईँको यो अवस्था जुन छ यसबाट उपचार भएर निकै ठिक भएर हिँडेको हामीले चाहिँ देख्न पाऊँ, यही हामी चाहिँ दुर्गा भवानीसँग चाहिँ यही कामना गर्न चाहन्छौँ। र साथै तपाईँ के भन्न चाहनुहुन्छ, यो अवस्था छ तपाईँको होइन, तपाईँको अब घरबाट चाहिँ उपचार गर्नको लागि सम्भव नभएर यो अवस्थामा तपाईँ चाहिँ यहाँ बस्नु भएको छ।
हजुर। हजुर।
यदि कति जति पैसा भइदिएको भएपछि उपचार सम्भव हुन्थ्यो जस्तो छ, अथवा डाक्टरले के भनेको छ यो विषयमा?
डाक्टरले 35 लाख भयो भने क्लियर उपचार हुन्छ भनेको छ डाक्टरले, त्यही पैसै नभएर बसिरहेको हो यहाँ।
तपाईँसँग योभन्दा पहिला के कस्तो सहयोगको, कसैले सहयोग गर्नुभएको छ कि के छ?
धेरैजना सहयोग गर्नुभएको छ योभन्दा पहिले नि। मसँग अहिले 7.5 लाख मेरो ब्याङ्कमा छ। अब यहाँ बस्ने खाने सबै साथीहरूले सबै यताउति सहयोगै आइरहेको छ, सहयोग गरेर बसिरहेको छु।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यो अब दसैँको दिन आछ, सहयोगी मनहरूलाई र जुनले सहयोग गर्नुभएको छ उहाँहरूको लागि विशेष केही शुभकामना सन्देशहरू छ तपाईँको?
हजुर, अब यही भन्छु न, नेपालीहरूको महाचाड विजयादशमीको सबैजनालाई शुभकामना, त्यही भन्छु सर।
साथै अब सहयोगको लागि चाहिँ तपाईँले अपिल गर्न चाहनुहुन्छ?
सहयोगको लागि अपेक्षा छ, हजुर, सहयोगको लागि अपेक्षा छ सबैजनालाई। धेरैजना सहयोग गर्नु दिनुभएको छ, अझै गरिदिनु होला सहयोग भन्नु।
हस्, धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छौँ हामी र सम्पूर्णमा धन्यवाद।
हजुर।